नमस्कार, हामी यात्राको क्रममा छौँ। हामी चाहिँ दोलखा भगवती चरीकोट हुँदै कालिन्चोक भगवतीको चाहिँ दर्शन लगायत सोही मन्दिरको विषयमा हाम्रो एउटा म्युजिक भिडियो पनि छ।
चरीकोट हुँदै
त्यसको क्रममा हामी बाटोमा अहिले चाहिँ धुलिखेलबाट चाहिँ तल पाँचखालतिर लाग्दैछौँ। यहाँहरूको चाहिँ दिन शुभ रहोस्।
ल मामाले बिस्कुट खाने बेला भयो।
सबैलाई हो ल,
ए
मैले मात्र किन खाने?
बाटै खोलिदिनु भयो त गुरुले त, ओहो धेरै छ त बिस्कुट त यार।
के लाउनु त? यात्रा असाध्यै रमणीय छ, अविस्मरणीय छ।
मामा तपाईँलाई केही छ भन्नु?
होइन, यो पहिलो पटक आउँदैछौँ हामी कालिन्चोक भगवती माताको शरणमा र अब हामीलाई अत्यन्त नयाँ ठाउँमा नयाँ विचार, नयाँ भावना, नयाँ दृश्य देख्दाखेरि मन लोभित भइरहेको छ। अब कल्पना बहिनीलाई कस्तो लागिरहेको छ बरु?
मलाई पनि एकदमै रमाइलो। अब हामी सबैजना पहिलोपटक नै यहाँको यात्रा गर्दैछौँ र सँगसँगै हामी माताको दर्शनसँगै एउटा म्युजिक भिडियोको लागि हामी आएका हौँ र अत्यन्तै रमाइलो। हिजोदेखिको हाम्रो यात्रा चाहिँ साह्रै रमाइलो भइरहेछ।
हामी थप जानकारी गराउँदैछौँ। हाम्रो भिडियोहरू चाहिँ हेरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्।
हो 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 आकाशभन्दा तल नेपालमै हो। डुल्दै हो, डुल्दै हो, खुल्दै हो, यस साथी हामी त घुम्दै हो। आकाशभन्दा तल नेपालमै हो, ए साथी हामी त घुम्दै हो। आकाशभन्दा तल नेपालमै हो, ए साथी हामी त घुम्दै हो। तालमा डुङ्गा चलाउँदै माछाले दाना खुलाउँदै, तालमा डुङ्गा चलाउँदै माछाले दाना खुलाउँदै, मेरो देशमा हामी डुल्दै हो, गाउँवासीसँग हामी खुल्दै हो। ए साथी हामी त घुम्दै हो, आकाशभन्दा तल नेपालमै हो। डुल्दै हो, खुल्दै हो। पहाडको लेकमा चर्दै हो, बहुरङ्गी फुलहरू गन्दै हो। पहाडको लेकमा चर्दै हो, बहुरङ्गी फुलहरू गन्दै हो। मेरो देशमा हामी डोल्दै हो, प्रकृतिसँग हामी खेल्दै हो। ए साथी हामी त घुम्दै हो, आकाशभन्दा तल नेपालमै हो। डुल्दै हो, खुल्दै हो, ए साथी हामी त घुम्दै हो, आकाशभन्दा तल नेपालमै हो। डुल्दै हो, खुल्दै हो।
डिजिटल पोखरा स्टुडियोका, नमस्ते स्टुडियोका सञ्चालक आदरणीय दाई छवि सुवेदीजी हुनुहुन्छ। युवा ज्योतिषी कल्पना पौडेल सुवेदी हुनुहुन्छ। यस्तै गरेर डाइरेक्टरमा धेरै समय, लामो समयदेखिबाट काम गर्नुहुने मेरो साथी जिग्री ब्रो श्रीकान्त सिग्देल हुनुहुन्छ र म कमल प्रसाद सुवेदी। हामी रमाइलो गर्दै चाहिँ यात्रामा चाहिँ अनवरत रूपमा आइरहेका छौँ। अहिले हामी दोलखाको जिल्लाको यो खरीढुङ्गा आसपासको चाहिँ क्षेत्रबाट चाहिँ जोडिएका छौँ। फेरि पनि हजुरहरूसँग जोडिँदैछौँ, जोडिनेछौँ। चरीकोट हुँदै हाम्रो यात्रा रहनेछ।
मैले तिम्रो लीला बुझिन, हे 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 हा। मैले तिम्रो लीला बुझिन, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। मैले तिम्रो लीला बुझिन, हे भगवान, मैले तिम्रो लीला बुझिन, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। मन आत्तिए नि, तन मातिए नि, बसमा पारिदिन्छ, मैले तिम्रो लीला बुझिन, हे भगवान, मैले तिम्रो लीला बुझिन, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। मैले तिम्रो लीला बुझिन, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। कुनजर आए नि, कुविचार आए नि, बसमा पारिदिन्छ, मैले तिम्रो लीला बुझिन, हे भगवान, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। मैले तिम्रो लीला बुझिन, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। सदैव भक्ति भए नि, मन चञ्चल भए नि, बसमा पारिदिन्छ, मैले तिम्रो लीला बुझिन, हे भगवान, सबैको मनमा तिमी छौ, मैले तिम्रो लीला बुझिन। हे हे।
भगवान, मैले तिम्रो लीला बुझिन। मैले तिम्रो लीला बुझिन, हे